यस्तो सानो सानो चिरा रहेछ, यस्तो नाला रहेछ, बिचमा यस्तो ढाल देखा पुरा यहाँ समातेर घेक्रोमा।
कहाँ त्यो फोटो कटाइएछन्, मरेको फोटो आज त्यो अर्को नयाँ फोटो छ।
अनि यो पुरा यस्तो यो भोक्रो पुरा यस्तो लागेको छ। अनि केटा मान्छेलाई पनि यो पुरा यहाँदेखि यहाँ पुरा चाहिँ के शरीर खाएर यो हात पनि यतिभरि खाएर केही पनि छैन।
दर्शकबृन्द नमस्कार, म सुजल जी.एम। दर्शकबृन्द, यति बेला हामी सुर्खेत जिल्लामा छौँ। सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 को गेरुवानीमा एउटा अत्यन्तै दुःखदायक घटना घटेको छ, जहाँनिर दिन दहाडै दिउँसै दुई दुईजना व्यक्तिलाई पाटे बाघले लखेटी लखेटी लुछी लुछी विभत्स तरिकाले खाएको छ।
उनलाई खेती खेती लखटी लखेटी मारेको छ प्रमाणहरू त्यहाँ चाहिँ देखियो त्यो कबराको खुनको अनुपातले।
घर नजिकै रहेको जङ्गलमा बाख्राका लागि घाँस काट्न गएकी 66 वर्षीय पबी ओलीलाई पाटे बाघले आक्रमण गर्यो, झम्टियो। पाटे बाघले आक्रमण गरिसके पश्चात बचाउका लागि गुहार गरिरहेकी कराइरहेकी पबी ओलीको आवाज सुनेका नाताले भान्जा पर्ने 46 वर्षीय रामबहादुर चन्द उनलाई बचाउन गए, तर माइजूलाई आक्रमण गरेर मारिसकेको पाटे बाघले रामबहादुर चन्दलाई लखेटी लखेटी झम्टियो र लुछी लुछी खायो।
यहाँबाट लगभग 100 मिटर 150 मिटर माथि होला यहाँबाट बोकेर लगेछ।
त्यति माथि बोकेर लगेछ रामबहादुरलाई चाहिँ। ए भनेपछि आमालाई आक्रमण गरेर देखेपछि रामबहादुरले चाहिँ बाघसँग लड्नु भयो, मतलब बचाउन खोज्नुभयो।
लड्नु भयो होला, बचाउन खोज्दाखेरि
त्यति बेला रामबहादुरले फेरि फर्केर आक्रमण गरे हो। उहाँको
लड्ने क्रममा होला त्यो हात पनि यहाँबाट,
हातहरू केही गरेछ?
हात त यहाँबाट छैन, दाहिने हात लड्ने क्रममा होला, यहाँबाट क्रापै खाइदिएछ।
यसरी पाटे बाघले दुईजना मान्छेलाई लुछी लुछी खानुभन्दा अघिल्लो दिन खसीलाई खाएको थियो। खसीलाई खाइरहेको अवस्थामा गाउँलेहरूले पाटे बाघलाई देखेका थिए। उनीहरूले धेरै होहल्ला गर्दासम्म पनि पाटे बाघ भागेको थिएन भने त्यही खबर बर्दिया राष्ट्रिय निकुञ्जका कर्मचारीहरूलाई गाउँलेहरूले बताएका थिए। तर कर्मचारीहरूले गाउँलेहरूलाई यस्तो जवाफ दिएका थिए।
3 दिन अगावै निकुञ्जलाई थाहा रहेछ कि जङ्गलबाट बाघ निक्लेर गाउँतिर पस्यो, तर उहाँहरूले जनतालाई कुनै पनि खबर दिनु भएन। निक्लेको भोलिपल्टमै खसी मार्यो। उहाँहरूलाई पाटेबाघ भन्दाखेरि सुरक्षाकर्मीहरू हाँस्नुभयो, हाम्रो कुरालाई मजाकमा उडाइदिनु भयो। कहाँ होला पाटेबाघ हुँदै होइन भनेर भन्नु त्यहाँसम्म गर्नुभयो कि भोलिपल्ट मान्छे नै मारिदियो।
दुई दुईवटा मान्छे।
हजुर हजुर।
दर्शकवृन्द, विश्वबाटै लोप हुन लागेको पाटे बाघको संरक्षण गरिनुपर्छ भन्दै विश्वभर सेभ the टाइगरको अभियान चालियो। त्यसै अन्तर्गत नेपालमा पनि टाइगरको सेभ गरियो, यानि कि पाटे बाघको संरक्षण गरियो र भर्खरै मात्र पाटे बाघको संरक्षणमा नेपाल सफल भएको र पाटे बाघको संख्या गएका वर्षहरूमा भन्दा यो वर्ष दोब्बर भएको कुरा सार्वजनिक गर्दै सरकारले खुसी मनायो। तर त्यसको केही समय नबित्दै राष्ट्रिय निकुञ्जको नजिकैमा पर्ने प्रदेश नम्बर 3 को सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 को गेरुवानीमा दुई दुईजना मान्छेलाई पाटे बाघले लखेटी लखेटी खायो।
अहिले एउटा बाघ वहाँ छ, आज रातभरि पनि कराइरहेछ, हामी सुत्न पाएका छैनौँ सर। तर गाडीवालाले अहिले भर्खरै भन्दैछ नि यतातिर हिँडिरहेछ पाटे बाघ भनेर। एकजना बाघलाई मात्र राखेर हुन्छ त्यहाँ? राखेपछि त पुरै जनावरलाई राख्नुपर्छ, पुरै बाघलाई राख्नुपर्छ। त्यस्तो पाटे बाघ त कति छ कति छ यो जङ्गलमा। सबै पाटे बाघलाई नियन्त्रण गर्न सक्छन्? सक्दैनन्।
के गरिदियो
जनताको आँखामा झारो हाल्ने, छारो हाल्ने कुरा मात्रै हो
भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ हजुरहरूलाई?
बाघलाई ड्याङ ड्याङ हानिदिने सर, त्यही हो। त्यही गरेपछि न्याय पाउँछौँ।
पाटे बाघलाई जति सक्यो छिटो नियन्त्रणमा लिएर सिङ्गो गाउँलेलाई सुरक्षा प्रदान गरिनुपर्छ। सँगै चाहिँ जो जोलाई पाटे बाघले मारेको छ ती दुवैजनालाई उचित राहत दिनुपर्छ भन्ने माग राख्दै अबको क्रममा म तपाईँहरूलाई घटनास्थलतर्फ लैजान्छु। यो पाटे बाघले जहाँनिर आमा र एकजना व्यक्ति जो चाहिँ नाताले भान्जा पर्नुहुन्छ, एकजना 66 वर्षीय आमा र उहाँको भान्जा नाता पर्ने 46 वर्षीय रामबहादुर चन्दको जुन पाटे बाघले आक्रमण गरेपछि बेला मारेको छ, उहाँहरूको घरमा जाँदैछौँ। खास गरी चाहिँ यो मृतक रामबहादुर चन्दको घर चाहिँ यही हो भन्नुभएको छ, जो चाहिँ पाटे बाघको आक्रमणबाट उहाँको यति बेला अत्यन्तै दुःखद निधन भएको छ। उहाँको घर चाहिँ यही हो भन्नुभएको छ। उहाँको घर चाहिँ यही हो है सर, रामबहादुर चन्दको घर चाहिँ। ए पबी ओलीको श्रीमान हुनुहुन्छ है?
ओली। हजुर हजुर, म चाहिँ देवराम ओली हुँ।
हजुर
म चाहिँ अब यही पुसमा 66 वर्ष पुग्छु, शहीदमा पुग्नेवाली हो।
हजुर
त्यो काम घाँस काट्ने, गाई भैँसी पाल्ने, पेसा नै त्यही भएको, आइमै घाँस भएको।
हजुर।
एक मुठा घाँस नकाट्दै पनि त्यो घटनास्थलमा त्यहीँ मारेछ। त्यहाँ मारेपछि फेरि अर्को त्यो भान्जा भन्ने पनि कताबाट अब त्यो चिचिया एउटाको चिच्याइ होले, त्यही सुनेपछि यो हिजो चाहिँ लगभग लगभग 8:30 बजी हो घटना हो बिहान बिहान। अनि त्यो चिचियापछि अब के भयो त माइजूलाई अब देखेको छैन, मान्छेले आवाज सुन्यो हुनु बुझ्यो हुनु, अथवा उनी पनि अथवा घरबाट पनि सुनिने ठाउँ। अब उनी त्यहाँ के भयो त भनेर जाँदाखेरि उनलाई खेती खेती लखेटी लखेटी मारेको चाहिँ प्रमाणहरू त्यहाँ चाहिँ देखियो त्यो कबराको खुनको अनुपातले। अब यसरी घटना घटेपछि हामी जनताहरू एक त पहिल्यै पनि यो निकुञ्जदेखि हामी साह्रै रुष्ट छौँ। दाउरो बाल्न नपाइने, घाट काट्न नपाइने, पाट्य नपाइने, यहाँ यही आफ्नो घर त्यहाँ बारी गर्न नपाइने, खन्न खोज्न नपाइने। यो अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ लादेर नेपाल सरकारले निकुञ्जभित्रका जनताहरूलाई चाहिँ यो एउटा चरा मुसा जतिको पनि हाम्रो यात्रा समान गरेको छैन।
चरा मुसा त ठुलो भयो
यो चाहिँ तपाईँहरूले बुझ्नुहोस् कि हामीले एउटा मुसो मार्दा पनि उसले हामीलाई कारबाही गर्छ, पक्रेर लैजान्छ, जेल गराउँछ। अब मान्छे मार्दा चाहिँ हामीलाई के दिने, क्षतिपूर्ति कति दिने, हामीलाई चाहिँ यो सोच कसरी गर्ने भन्नेमा हामी आक्रोश पनि छौँ, आकत्तिक पनि छौँ, शोकाकुल पनि छौँ। हामी जनताहरू पुरै चाहिँ भँगादेखि लिएर सेवाङका जनताहरू रोड दताउन पनि तयार छौँ। हाम्रो उचित क्षतिपूर्ति आएन र बाघको संरक्षण भएन भने हामीले लगाएका बाली चाहिँ बदियोले खान पाउने, त्यसलाई हामीले खान नपाउने, लखेट्नै नपाउने, अनि कहीँ दम्सीले खाइदिने, त्यसलाई हामीले खान नपाउने, लखेट्नै नपाउने। यति चाहिँ यो यदि यो राष्ट्र यो निकुञ्जले यस्तो यो राष्ट्रले निकुञ्जको लागि मध्य क्षेत्रका जनताहरूलाई यति आतङ्क बसाल्नुभन्दा त्यसका मृग जनावर पालो है, त्यसका जनता तिनी हुन्, जनता मार्दै गोली हाल्ने मेरो भन्ने यो छ बाबु। म एउटा पीडित मान्छे हुँ। निकुञ्जभरि मध्य क्षेत्रभरिका जनतालाई चाहिँ यही नियम लाग्थ्यो, जनता दाउरै बाल्न नपाइने, वन घाँसै काट्न नपाइने, लागु बाली खान नपाइने, त्यसका जनावर त्यसका जनता हुन्, जनतालाई गोली हान्नुपर्छ। राष्ट्रिय निकुञ्जका आसपासका जनताहरूलाई चाहिँ गोली हान्नुपर्छ त्यो सरकारले। हामी आतङ्क भएर बाँच्न सक्छौँ, दाउरै नपालेर बाँच्न सक्छौँ? किसानीको नङ र मासुसँग सम्बन्ध हो वन भनेको। दाउरो चाहिन्छ, घाँस चाहिन्छ, कि किसानी होइन हामी, हामीलाई पाल्नु पऱ्यो, त्यसले पेसा दिनु पऱ्यो, के हो पेसा दिनु पऱ्यो। मध्यवर्ती क्षेत्रका जनता म मात्रै पीडित होइन, कति निकुञ्ज छन् यति मध्यवर्ती क्षेत्रका जनतालाई यही पीडा छ, यही नियम शासन लगाएको छ यो सरकारले र यो निकुञ्जले।
पक्षबाट आज किन जान्छन् र वन गए खान्छ त भन्ने भोलि पनि आइरहेको छ यहाँ।
वन गए खान्छ भनेर
अरू बाघ पनि छोड्छौँ भन्ने जस्तो जवाबहरू पनि आएको छ।
त्यसका जनता होइन, हामी त्यसका जनता त्यही हुन्, त्यही मतलब गोली हान्नु त्यो सोझै त्यसका जनता त्यही जनावर हुन्, त्यहीलाई भोट माग्न जाऊ।
गर्नुपर्छ, त्यसले पुर्याइदिन सक्छ हामीलाई।
केही पाइन्न हामीले। फेरि अस्तिको दिनमा
भर्खरै अघिल्लो दिन
त्यहीको लाग्ने भयो दुईटा छोरा मेरो त्यही बन्दुकले दुईटा छोरा घरैबाट लिन मार्थ्यो त्यही सङ्कटकालको बेला चाहिँ माओवादी भनेर। अहिले त्यही माओवादी त्यही गोली हानाहान गर्ने, त्यही विजय पक्ष माथि मेलमिलाप गरेर जनताको अर्को दुर्घटना घटाउन लागि चाहिँ तिनीहरूले चाहिँ गठबन्धन गरेका छन्। त्यो गठबन्धन ठिक होइन, हामीलाई जनताले सोको दिएको गठबन्धन होइन, नेपाली काङ्ग्रेस होइन, माओवादीहरूले सोको दिएको। तपाईँहरूलाई पनि थाहा छ, मिडियालाई पनि थाहा छ, संसारलाई थाहा छ। एउटाले गोली सरकार तर्फबाट, एउटाले गोली गैर राज्य पछि गोली हान्ने मेरो दुईवटा छोरा पनि खाइए मारिए त्यही आन्दोलनको बेला घरैबाट लिएर एक घन्टा करो सौसेकन लगाएर चिसो पानी मारिदियो।
हामीलाई अहिले यस्तो
यिनी पीडा हुन हुँदै फेरि त्यहीले पाले बाघले चाहिँ हामीलाई दुई छोरा खाइदिने हो, लागो बाघ त्यही जनावरले खाइदिने भए। अब त्यसले चाहिँ मध्यवर्ती क्षेत्रका जनताभरि नेपाल अधिराज्य गोली हानेर मार्छ त्यो सरकारले, त्यो निकुञ्जले। तर हामीलाई हामी चिन्ता छैन, त्यहाँका जनावर पालो है, त्यहीलाई भोट मागौँ है, त्यहीका जनता त्यहाँका त्यही हुन्।
तिनले भोट हाल्छन्, तिनले जिताउँछन्, तिनले गरी खान्छन्, कुर्सीमा बसिहाल्छ।
हाम्रो भनाइ यो छ जनताको।
पीडित नबुझ्ने।
तपाईँहरू यो मध्यवर्ती क्षेत्र भनेर तपाईँहरूलाई केही युज गर्न दिँदैन त्यसो?
केही एउटा पार्टी पनि दिन्न यहाँ, एउटा सालको पार्टी पनि दिन्न। हितपुर बारी गराउन लाग्दा आँसु कोदाल खदाल मान्छे लैजान्छ, कस्तो नियम हो यो? त्यसै मैले चाहिँ गोली हान भनेको छैन।
मान्छे मऱ्यो भने मान्छे सेलाउने गाड काट्न पाउँदैनौँ हामी यहाँ। मान्छे
घराला आँसु दिँदैन, बजे दिँदैन, दाउरा गया दौराला बन्जारा दिँदैन, के गरी निमा गर्ने? हामीलाई ग्यास दिएको छैन, घाँस दिएको, सम्पत्ति नपाल्न परिपूर्ण रोजगारी दिएको, घर घर जानलाई र यस्तो चाहिँ हामीलाई समस्यामा पार्ने।
बाँच्नलाई त गर्नु।
अघिल्लो दिन खसी खाएको थियो त, खसी खाए बेला आएन लखट्या भए त त्यस्तो घटनै हुन्थेन।
अघिल्लो दिन खसी खाएको
त्यही पाटेबाघले खसी खाएको छ।
मान्छेले देखे त्यति बेला बाघलाई पनि देखे।
खसी खायो, हिजो आमाहरूलाई र त्यो दाइलाई खाइदियो अनि तिनीहरूले आइन बाघ लखट्थ्यो भने
अघिल्लो दिन खसी खाएको
खाएको छ सर।
अस्ति खसी खाएको छ।
त्यो खसी खाँदाखेरि चाहिँ निकुञ्जले हेलसारी गर्यो नि त, जनता खाओस् भन्ने त गर्यो होला त।
खसी खाएको दिन
त्यो खसी खाएको दिन आइकन त्यसले बाघ लखट्यो भने हिजो त्यो हुनै थिएन।
क्षेत्रका जनताको यो निकुञ्जले गर्दा
आज खसी खाइहाल्यो, अब केही क्षति गर्दैन भने।
लागि ध्यान गर्छ उसले, निकुञ्जले पनि अरूको लागि केही गर्दैन।
हिजो आएर जङ्गलमा भनेको अरे, अनि घाँसपात काट्न आउँदाखेरि यसरी घाँस काट्न यसरी जङ्गलमा आएपछि बाघले खान्छ त भन्ने त्यही निकुञ्जको मान्छेले भनेको अरे। त्यही निकुञ्जको मान्छेले जङ्गलमा आएपछि घाँस काट्न आएपछि खान्छ त भनेर घाँस के घरमा फले आउँछ त नि घाँस जङ्गल नजाने हामीलाई के छ खाने?
घरभित्र हुन्छ।
फेरि यो निकुञ्जमा पनि पर्दैन सर। निकुञ्ज कस्तो छ भने बफर क्षेत्रको एरिया यो गिद्दी खोलादेखि उता मात्रै हो सर, यता यो होइन, यता हुँदै होइन। फेरि यो नापेको पनि त्यहाँदेखि उता मात्रै हो, यता होइन के।
जुन घटना घट्यो नि हिजो तपाईँहरूको दुईजना मान्छेलाई पाटेबाघले खायो, त्यो निकुञ्ज क्षेत्रभित्र पर्ने या निकुञ्जको आसपास पर्ने हो या कति टाढा?
निकुञ्ज भनेको तल सडकदेखि तल, हाइवे रोडदेखि तल उता यो कति के पर्छ भनेर नापताल गरेर पनि निकुञ्ज पर्छ कि पर्दैन भन्ने एउटा मूल्याङ्कन जनताले त्यो पनि राख्न खोजेको छ।
त्यही रोडभन्दा मुनि।
भनेपछि कति किलोमिटरको डिस्टेन्स छ तपाईँहरूको बस्ती र निकुञ्ज?
यता लगभग तपाईँको 5-6 किलोमिटर
तल छ, 7 किलोमिटर यहाँ छ हाम्रो यो
7 किलोमिटर छ। मतलब यो त तपाईँहरूको सुर्खेत हो, त्यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज हो।
यहाँनिर हाम्रो घरनिर 5 किलोमिटर।
त्यहाँको नियम हामीलाई सुर्खेत जिल्ला लाद्न पनि मिलेन, बर्दियाको नियम सुर्खेत जिल्ला लाद्न पनि मिलेन कि बर्दिया सुर्खेत एउटै गराउनु पर्यो लाद्ने हो भने।
भनेपछि बर्दिया राष्ट्रिय निकुञ्जबाट आएको पाटे बाघ हो भन्ने चाहिँ तपाईँहरूको हो?
त्यही हो,
त्यही हो सर। निकुञ्जैबाट आएको हो, अन्त कहाँबाट आउनु?
निकुञ्जकै बाघ हो त्यो।
हजुर।
यो मृतक रामबहादुर चन्दको अवस्था पनि त कस्तो छ, एकदम नाजुक छ त।
उहाँ त बोल्न सक्नुहुन्न,
जाति बाघले मारेको छ 2 किलोमिटर पर मारे होला, 200 मिटर पर मारे
200 मिटर छ, 200 मिटर।
घर चाहिँ एउटा यत्रै छबडी छ।
घरबाट के भनेर जानुभएको थियो? एकछिन
नै उहाँ त काममा हुनुहुन्थ्यो। उहाँलाई मात्र बोल्नु।
घर जानु बेला कोही उनी ढ्यारीमा लागेको, बिहान 7 बजे ढ्यारीमा आएको। अनि ढ्यारीबाट यिनी खाना खाना घर जाँदाखेरि दाल भात पाकेको गरे, श्रीमान घरमा नै।
अरे दाइ मैले मिडिया बोलाएर मिडिया आउनु भएको छ, यहाँ आउनु न वर यार।
मान्छेहरू यहाँ बजे हरानमा भनेर खोज्न जाँदाखेरि
मैले मिडिया बोलाएर मिडियाहरू आउनु भएको छ, यहाँ आउनु न वर भनेको देउराम बाजालाई।
त्यहाँबाट त्यो त मेरो श्रीमानको सर्ट हो भनेर यिनले भनेको।
इन्टरभ्यू चलिरहेको छ, छिटो छिटो। अरे यार तपाईँहरू
बजेको भेट्यो भने बजेको भेटेपछि ल अब दुइटालाई खाएछ भनेर अनि पुरै
ल ल अहिले आउनुहुन्छ, म एकछिन त्यो घटनास्थलसम्म माथि पुऱ्याएर यताउता गरेर आउँछु।
काम गर्नुहुन्थ्यो, सक्नुहुन्न थियो खासै?
सक्नुहुन्न थियो, उहाँको ढाड भाँचिएको थियो। अनि उहाँले काम गर्नु थियो, उहाँले खरासी काम गर्नुहुन्थ्यो। अनि पाले राख्नु भएको थियो अरे कि यहाँ खेतमा पानी चार्ने पाले राख्नु भएको थियो अरे, हुनुहुन्थेन। अनि घाँस जानुभयो होला भन्ने शङ्का भएन यिनलाई। अब कहाँ जानुभयो अहिले आएर खाना खाम्ला भनेर यिनी घरमा बसेर एकछिन कामबाट गएर अनि घरमा बसे बेला यताबाट मान्छेहरू खोज्न जाँदाखेरि यिनी पनि सँगै जाँदा त्यो सर्ट भेटाएपछि अनि बल्ल थाहा भयो मेरो श्रीमान पनि यतै यस्तो भयो भनेर।
त्यसले फेरि यिनको श्रीमानलाई चाहिँ लगेर उम्म गइसकेको थियो अरे।
हजुर।
त्यो नत्र मेरो पनि मित्र गराउने त्यसले त्यहाँ आसपासमा भए भए। अनि म गइन आएँ एक्लै, पछि अब बड्डी जिउँदै छैन कि बाघले माऱ्यो कि लोटी माऱ्यो भनेर मैले त गाउँ गुहार गरेर खोज्दाखेरि 15-20 जनाले एकै ठाउँमा एउटा ठाउँ उनलाई मेरो बट्टीलाई मार्यो, एउटा ठाउँ उनको त्यहाँ श्रीमानलाई मारेको, अनि लास एकातिर एकातिर फाल्यो, मार्यो ठाउँ खुन बगेका कबर फाल्सहरू हुनु। अनि त्यस्तो चाहिँ स्थितिमा लास धेरै पछि फेला पानी खोज्दा खोज्दा धेरै दुनियाँहरू लगभग 2 घन्टा 1.5 घन्टा चाहिँ खोज्यो।
कति समय खोज्नुभयो तपाईँहरूले?
पहिला सुरुमा
भान्जाको लास एकातिर, माइजू भान्जाको अलग अलग ठाउँमा धेरै टाढा दूरी बनाएर फालेको रहेछ।
कहाँ कहाँ खाएको थियो शरीरको भागहरू कहाँ कहाँ?
मैले त त्यसरी हेर्न अब
शरीरको त आमा यहाँ आमाको त खाएको थिएन, यहाँनिर हानेको थियो भोग्रोमा खुन मात्रै। हाम्रो दाजुको त यो भागदेखि यहाँसम्म केही पनि थिएन, चाहिँ केही पनि गरेको थिएन।
कानमा र भोग्रो मात्रै फोरेर हाम्रो बड्डीलाई छ भने त मैले हेर्न पनि सकिनँ।
तपाईँ भन्नु त, तपाईँ हेर्नुभएको थियो? आउनुहोस् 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 आउनुहोस्।
उहाँले हामीले सबैले
दाजुको चाहिँ लगभग यहाँदेखि यो भागभरि फिलाभरि सबै खाइसकेको थियो। अनि यहाँको चाहिँ एउटा हड्डी हुन्छ नि यस्तो गोलो, त्यो हड्डी एक ठाउँ छोराएको थियो। त्यसपछि अलिक माथि गएर अलिकति यति चाहिँ हड्डी त्यो करङ छोराएको थियो, हड्डी नै हो तलको। अनि त्यस पछाडि योदेखि माथिल्लोको भाग थियो। अनि मन्टो यो हात चाहिँ यहाँदेखि छैन, दाहिने हात कडम्मै यो छँदै छैन, चट्टै छैन, पुरै चरममै खाइदियो, अनि त्यो छिनाल्नु भेटेकै छैन, त्यो निलिहाल्यो।
पुरै खाइदिएछ? छिनालिदिएको छ।
यो यहाँदेखि उता फुटेको छ, यो यति भागभरि चट्टै छैन,
मतलब यो भाग गायब छ,
गायब छ, त्यो भेटिँदै भेटेन, खाइहाल्यो होला जस्तो लाग्छ हाम्रो विचारमा। त्यो जस्तै हाँ आउँदाखेरि यस्तो हात गर्दा चरमै पहिलो बाहिर जस्तो लाग्छ हाम्रो अनुमानमा है।
अनि उहाँको लास चाहिँ त्यो जो घटना भएको ठाउँदेखि लगभग 100 मिटर जति माथि, लगभग 150 मिटर जति माथि यता ल्याएको रहेछ।
हजुर,
पछि त्यहाँ गएर हामीले त्यहाँ भेटायौँ।
150 हुँदैन, समथिङ 100 नै होला।
अनि त्यहाँ गएर भेटायौँ।
कस्तो बाघले चाहिँ झ्याम्मै हानेको छ आमालाई चाहिँ?
पछि
झ्याम्मा हानेछ।
आमाको त अब गर्दैन भएको छैन। उहाँसँग फेरि म पहिला हामी उता खोज्यौँ, उता भेटेर हामी उता कुर्न लाग्यौँ, अरू साथीहरू आएर फेरि तल उहाँलाई भेटाउनु पनि उहाँको फेरि मैले देखिनँ। अब त्यो चाहिँ
बट्टीको भोब्रो सिनालिदिएर अनि खुन पिएर खुन पनि पुरा पिउन पाएको छैन।
उहाँको त पराकै भएको छ र यो छालाले मात्रै अड्डा छ भन्ने कुरो छ।
आधा खुन त्यहीँ भयो त, आधा खुन त्यसले खाछ। अनि त्यो भान्जा चाहिँ कता कराते के भयो, त्यो कराते त तिनीतिर लागेर त्यो खुइक्क तल खोलाउनु बचाइदिएछ बुढोलाई।
एउटा आशंका
अन्त काहीँ खान कान लुस्याएको थियो, अहिले चाहिँ यहाँ यति खाएको थियो, यतिर भरेर पुऱ्यायो।
खुनभरि खायो भनौँ,
खुन पनि आधा चाहिँ त्यहीँ बगाएको थियो, बेपत्ता भएको थियो।
पछाडि ढाडमा पनि छाप्छ भन्ने सुने।
भान्जा असुनेदेखि अब त्यसलाई छाडेर उतातिर लागेको अनुमान हाम्रो।
ए हुन्छ, एकछिनमा घटनास्थल पनि जाउँला। त्योभन्दा अगाडि चाहिँ अब तपाईँहरू यहाँ धेरैजना हुनुहुन्छ, सबैजना यति बेला पीडामा हुनुहुन्छ, सँगै तपाईँहरूसँग आक्रोश पनि छ। माग चाहिँ के छ?
अब पाटे बाघलाई सकेसम्म हाम्रो एरियाभित्रबाट कतै टाढै लैजानु पऱ्यो। टाढै ल्याउने त्यहीँ हाल्ने हो, त्यो खानु पल्क्यो यहीँ आइजाने हो, त्यो ल्याउने यहाँ त फाले होइन। त्यही निकुञ्जबाट बर्दिया निकुञ्ज बाघ त यहाँ आउने हुन्, निकुञ्ज एउटै छ। आधारमा बाघे निकुञ्जसँग जोडेर त्यहाँबाट पनि पस्ने सम्भव छ भने
कि मार्नु पर्यो कि लग्नु पर्यो ल्याएर। हाम्रो सामान्य मार फालिदिनु पर्यो शत्रुलाई।
लगेर बाँध्नु पर्यो, बाँधेर पाल्नु पर्यो त, आएर खुवाउनु पर्यो।
त्यसले बाँध्नु पारोस्। त्यसले मान्छे मार्ने बाघलाई त्यसलाई गोली हान्नुपर्छ। हाम्रो सामान्य अलिकति हाम्रो पीडा पोखिन त्यसलाई गोली हान्नुपर्छ, त्यसलाई हामीलाई सामान्य गोली हान्नुपर्छ त्यो बाघलाई।
हुन्छ भनेको
रुन ज्यान खान्छ एकचोटि भने त्यसलाई मार्दा हामीलाई अलिकति पिर चाहिँ कम हुनेछन्।
त्यसलाई हामीले खायो क्या होला, आँखा अगाडि देख्नु पर्यो त त्यसलाई।
खायो
मारेर हामीलाई देखाउनु पऱ्यो, हामीलाई अलिकति पीडा कम हुनेछन्।
गोली मारेर होइन, काल पल्क्यो भने जस्तो भयो क्या हामीलाई। अब काल पल्क्यो भने जस्तो भयो क्या। जस्तै त्यसले मान्छे खायो भने त त्यसले त मान्छेदेखि अरू खाँदैन भन्ने अब हामीले हर ठाउँमा सुनिरहेको छौँ। अनि त्यो भएर अहिले हामी कोही निस्किने अब
आजपछि अब जनताहरू घाँसै जान सकेको छैन, सब डरले त्यत्तिकै घर घरमा
तपाईँहरू कोही पनि जानु भएको छैन जङ्गल जानु भएको छैन?
कोही पनि गएको छैन। आज सब कसरी जाने यस्तो?
कसरी जाने सम्भव नै छैन, भर सानो गाह्रो छ,
अब यहीँनिर त हो मारेको, यहीँनिर माथि हो।
जङ्गल त जङ्गलै भयो, हाम्रो छोराछोरी स्कुलै पठाएको छैन हामीले।
सबै जङ्गलको एरिया छ, खामा बाघलाई नै फरक केही दिने।
अब को जाओस् जङ्गल, सबका सब घर वरिपरि बाख्रा अहिले देख्नु होला, ती बाटोमा बाख्रा चराइरहेको थियो।
आज विद्यार्थी पनि कहाँ
अब बाटोमा सम्पत्ति चराएर पनि कहिले हुन्छ, अहिले स्कुलमा चराखानु
उताबाट आएको सुरक्षा टोलीहरू जानुभएको छ अहिले खोज्नुको लागि आउने।
हामीलाई त पानी खान पनि त माथि जानुपर्छ त, हामीलाई त जङ्गल छ पानी खान
तर हामी चाहिँ
पानी ल्याउन पनि हामीलाई खतरा
अब त्यसलाई धारा सुक्यो भने त हामी त माथि पानी खान जानुपर्छ।
जङ्गल छ वरपर, अहिले देख्नुभयो बाटो, त्यो बाटो मात्र तल बाटो छ।
हामीलाई त त्यस्तो खतरा छ के अरे।
आमाले चाहिँ के भन्नुहुन्छ, छोरालाई बाघले खाइदियो, अब तपाईँ चाहिँ के छ माग, तपाईँ के भन्नुहुन्छ आमा?
म त त्यही बिना बाबु त्यो हाम्रो मुदु त्यसलाई हाम्रो मुदु मारिदिनु पर्छ र मान्छे खाएको त हाम्रो खाएका हुन्छ र म त बनाउनु सक्नु त्यो आउँदैन।
त्यसलाई मार्ने कुनै जग्गा जनावर नआउने गरी चाहिँ अलिकति केही त्यसले निकुञ्जको चाहिँ क्षेत्रबाट कुन एरियासम्म बुझ्नुपर्छ। कुनै हाम्रो चाहिँ हानि नोक्सानी कुनै चिज पनि बाली नालीसम्म नहोस् भन्ने हाम्रो माग छ।
वहीँ रोकोस्, निकुञ्जमै पालेर राखोस्।
हुँ रोको त्यसले देखा जनता त्यही हो नि त, कता पाल्ने पायो होइन, त्यसलाई जनता मान्छौँ नि।
मार्न त सम्भव नहोला, तर कस्तो भन्दाखेरि त्यसलाई।
मन पऱ्यो भने जनताले गोली हान्दैन क्या, मदिना अब क्षेत्रका जनतालाई गोली हान्दैन, सोझै त्यसले जनावर पालो आनन्दै हो।